चोरी लुटेको धन एकादेश भयो पराल झुपडी हो हैन साँचो भन। च्यात्यौ रे झुपडी गयौ महलमा बन्दै धनी कौरव, सोझा सज्जनको लुटेर पसिना गर्छौ अझै गौरव। के उद्योग खुलेर एक दिनमै पार्यौ कि चिट्टा पनि, लाखौँ झ्याप्प कि मूल फुट्छ रुपियाँ बग्दैछ खोलो बनी। आँखै झिम्म नभई तिलस्म गतिले कहिले कमायौ धन, पैसा टन्न हुँदै बनिन्न युगको सर्वोच्च सज्जन। रातारात खडा भयो महल यो कसले खजाना दिए, गाडी लस्कर ठाट बाट कसरी जोड्यौ कि पहिल्यै थिए।
पनि कहाँ सजिलो छ र, कविता लेख्नु पनि कहाँ सजिलो छ र, शब्दहरू थुपारिकन के नै भएको छ र, शब्दहरू थुपारिकन के नै भएको छ र, प्रेममा प्रशंसा जस्तो, फुर्सदको गफ जस्तो, प्रेममा प्रशंसा जस्तो, फुर्सदको गफ जस्तो कविता हुन सक्ला र, कविता हो भन्ला र, कविता हुन सक्ला र, कविता हो भन्ला र, भन्दिन रहर हो कविता, लेख्दिन रहर हो कविता, भन्दिन रहर हो कविता, लेख्दिन रहर हो कविता। भाइरल भए त ठिकै छ, भाइरल भए त ठिकै छ, भाइरस भए के होला, भाइरल भए त ठिकै छ, भाइरस भए के होला। अब चाहिँ अर्को एउटा छ है। पहिला एउटा अलि लामो कविता सुनाउँछु, धेरै लामो पनि छैन, मैले कहिले पनि लामो कविता लेख्दिनँ है। मेरो कविता हिट भएन नेताजी, कृपया तपाईँ आफ्नो कविता सुनाउन छोडिदिनुहोस्।
हुन्छ, त्यसमा राखिदिनुहोस् न। हुन्छ हुन्छ।
मेरो कविता हिट भएन नेताजी, कृपया तपाईँ आफ्नो कविता सुनाउन छोड्नुहोस्। अहिले यहाँ त नेताहरूको चाहिँ जुन बाणी छ नि, उहाँहरूलाई सुनाउन चाहिँ बोल्न मिल्ने शिष्ट र सभ्य भाषा होइन, मर्यादाले पनि मिल्दैन, त्यतैपट्टि चाहिँ मेरो चाहिँ केन्द्रित हो। एउटा चाहिँ उमेर के परि भएन नेताजी, कृपया तपाईँ आफ्नो कविता सुनाउन छोड्नुहोस्। ठेगो कति प्रयोग गरिरहँ, क्रमभङ्ग कति भनिरहँ, सपनाहरू देख्ने क्रममा विपना कति बर्बाद गरौँ। ठेगो कति प्रयोग गरौँ, क्रमभङ्ग कति भनिरहँ, सपनाहरू देख्ने क्रममा विपना कति बर्बाद गरौँ। कविता हो कि रमिता हो, दोहोरी हो कि रट्यौली हो, भाषा र मर्यादाले सीमा नाग्यो भन्न थाले संस्कृति त विकृति भयो। कविता हो कि रमिता हो, दोहोरी हो कि रट्यौली हो, भाषा र मर्यादाले सीमा नाग्यो भन्न थाले संस्कृति त विकृति भयो। कृपया नेताजी कविता सुनाउन छोडिदिनुहोस्, मर्महरूलाई बुझिदिनुहोस्, मेरो कवितालाई फ्लप हुनबाट जोगाउनुहोस्। कृपया नेताजी कविता सुनाउन छोडिदिनुहोस्, मर्महरूलाई बुझिदिनुहोस्, मेरो कवितालाई फ्लप हुनबाट जोगाइदिनुहोस्। स्वार्थ र महत्त्वाकांक्षाहरूमा नारा र सूत्र घोक्दै, विचारको नाममा विकार बोक्दै कविता लेख्न चाहन्न म। स्वार्थ र महत्त्वाकांक्षाहरूमा नारा र सूत्र घोक्दै, विचारको नाममा विकार बोक्दै कविता लेख्न चाहन्न म। कृपया नेताजी शब्द र अर्थ नबिगार्नुहोस्, मर्मलाई पनि जोगाउनुहोस्, तपाईँ पनि जोगिनुहोस्, मलाई पनि जोगाउनुहोस्। कृपया नेताजी तपाईँ शब्द र अर्थ नबिगार्नुहोस्, मर्मलाई पनि जोगाउनुहोस्, तपाईँ पनि जोगिनुहोस्, मलाई पनि जोगाउनुहोस्। कृपया नेताजी मेरो कविता हिट भएन, नेताजी कृपया तपाईँ आफ्नो कविता सुनाउन छोड्नुहोस्। प्रकाश छरेका रहेछन्, एक साहित्य साधक रहेछन्, कलमको माध्यमबाट साहित्यको मलजल गरेका रहेछन्, साहित्यमा प्रकाश छरेका रहेछन्। सम्झना सदा स्रष्टाको गर्नु हाम्रो कर्तव्य हो, साहित्यमा धर्म र कर्म हो। सम्झना श्रद्धा सदा स्रष्टाको गर्नु हाम्रो कर्तव्य हो। साहित्यमा धर्म र कर्म हो। कपिल धाममा लाटो साथी सम्झिरहेको छु। विष्णुराज आत्रे अर्याललाई श्रद्धा सुमन व्यक्त गर्दछु। कपिल धाममा लाटो साथी सम्झिरहेको छु। विष्णुराज आत्रे अर्याललाई श्रद्धा सुमन व्यक्त गर्दछु। अब साना साना म अर्को पनि सुनाउँछु तपाईँहरूलाई है। मेरा साना साना छन्, मलाई फेरि अलिकति रमाइलो गर्नुपर्छ है। अब एउटा कविता छ, मलाई सबभन्दा मनपर्ने पनि कविता, सबभन्दा।
यो जसरी तलबाट भन्दा पनि हुन्छ, माथिबाट भन्दा पनि हुन्छ र बिचबाट भन्दा पनि हुन्छ। अहिले यसलाई विभिन्न लयमा गाउने पनि गरिएको छ, तर म जेनरली यो यहाँ प्रस्तुत गर्छु। कहिले घाम कहिले छाया, कहिले घाम कहिले छाया, यस्तै रहेछ जीवन। कहिले घाम कहिले छाया, यस्तै रहेछ जीवन, सस्तै रहेछ जीवन, सस्तै रहेछ जीवन, कहिले घाम कहिले छाया, यस्तै रहेछ जीवन। दोस्रो कोपिला, जिउनु छ लामो जिन्दगी, जिउनु छ लामो जिन्दगी, आफू आफूमै झेलयो, दुःख सुखमा भेलयो, दुःख सुखको भेलयो, जिउनु छ लामो जिन्दगी, आफू आफूमै झेलयो, आफू आफूमै झेलयो। तेस्रो कोपिला, दिलभित्रै लुकेको वेदना, दिलभित्रै लुकेको वेदना, विश्वास छैन जसलाई, बिसाउ बिन्ती कसलाई, बिताउ बिन्ती कसलाई, दिलभित्रै लुकेको वेदना, विश्वास छैन जसलाई। चौथो कोपिला, थाहा छ हामीलाई संसार के हो, थाहा छ हामीलाई संसार के हो, बाँचेको हो र धनलाई, कति जलायौ मनलाई, कति जलायौ मनलाई, थाहा छ हामीलाई संसार के हो, बाँचेको हो र धनलाई, बाँचेको हो र धनलाई। अब अन्तिम कोपिला यो डालीको, नपोखौँ पीडा कसैलाई पनि, नपोखौँ पीडा कसैलाई पनि, नाचेरै जिताउँ जिन्दगी, हाँसेरै बिताउँ जिन्दगी, हाँसेरै बिताउँ जिन्दगी, नपोखौँ पीडा कसैलाई पनि, नाचेरै बिताउँ जिन्दगी, नाचेरै बिताउँ जिन्दगी। हस्, धन्यवाद। मैले एउटा डाली प्रस्तुत गरेँ।
म्यानमारमा बधाई, विश्व छ अब सचेत, प्रयोग कुको हतियार। शहीद भएर के चिनेनन् देशले, किन सोध्नु प्रश्न खै कसलाई। शहीद भएर धेरै लेखाजोखा छैन यहाँ, सत्य असत्य यहाँ छैन। बेमानी भएर स्वर्गमा गए तापनि बुझाउनै पर्छ हिसाब। नागरिक हो ज्येष्ठ तर्छ आँखा सुन्दरीमा, तन र मन छैन बुढो। ड्यार्र डुर्र बाघ रागेपाटे जङ्गलमा खोजे सिंह दरबारको। जहाँ जुहारी चल्छ माथि थुक्दा कता पर्छ भोलि एउटै खाडलमा।
सुकै भुवनमा अग्लो छ हाम्रो शिर। गोर्खाली वीरले जगाई जनता चम्के सदा आखिर। फेवा औ जति छन् अनेक पनका रारा र त्यस्तै अरू, यस्तो सुन्दर शान्त देश छ कहाँ नेपाल हेर्दै मरौँ। पाखा छन् हरिया छ बादल तहाँ नाचिरहेको पनि, खोला औ झरना बगेर सँगमा सङ्गीत झार्दैछ नि। उफ्रेका वनमा र मेरा सँगमा आमा र बच्चाहरू, यस्तो सुन्दर शान्त देश छ कहाँ नेपाल हेर्दै मरौँ।
शीर्षक राखेको छु। यो शार्दुलमा छ, अच्छा पडोसी बन। अब उनलाई एउटा धम्की भनौँ कि सन्देश भनौँ कि जे हो त्यही हो। मेरो आँखाको अलिकति समस्या छ है। बस्छु उच्च हिमालको हृदयमा, सुखी म छु शान्त छु, किन्तु दन्दनी बल्छ जल्छ मन यो माटो गयो श्रान्त छु। कहिले पस्दछ 10 गजा मिची मिची कैसा पडोसी अहो। मैले चाहिँ उसमा राखेको छु इन्भर्टेड कैसा पडोसी। कहिले तस्बिर कोर्छ बोल्छ हठले बोलो न तुम चुप रहो। हामीलाई बोलो न तुम चुप रहो, तिमी चुप लगाएर बस भनेर उपदेश पनि उसैले दिन्छ उल्टै। कस्तो क्षुद्र छिमेकी साध मिचुवा कस्तो तिमी दुर्मती, गर्छौ दुश्मनी व्यर्थ दुष्ट मनले बिर्स्यौ कि त्यो हुर्मती। अब म इतिहासमा गएँ उसलाई। तिम्रो पौरुषो झुक्दथ्यो गली गली बढ्थ्यो फिरङ्गी अघि, तिम्रो शौर्य ती आङ्ग्लको दनकले झर्थ्यो बलेनी सरी। अब यहाँ गली गली भनेको दुईटा मस्तक सधैँ लत्रेन ठाडो रह्यो, तिम्रो दम्ब अडेन सख्त बुटले कुल्चेर सातो गयो। मेरो देश स्वतन्त्र सार्वभौम यो झन्डा फिर्यो फरफरी, तिम्रो ध्वज बचेन।